गोर्खा जातिको मुद्दाको लागि शीघ्र डायलग सुरु गरेर निष्कर्ष निकाल्नुपर्ने माग राख्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 8 सेप्टेम्बरदेखि डुवर्समा कालो झण्डा अभियान सुरु गर्ने घोषणा गर्यो। गोरामुमो अध्यक्ष मन घिसिङले शुक्रबार एक पत्रकार सम्मेलनको आयोजना गरी यस्तो घोषणा गरेका हुन्। गोर्खा जातिले केन्द्रमा सत्तासीन रहेको भारतीय जनता पार्टीलाई सहयोग गरेको 20 वर्षमा पाइला टेकिसक्यो, तर अहिलेसम्म केन्द्र सरकारले गोर्खा जातिलाई केही दिएको छैन। यसै विषयमा गोरामुमोले आफ्नो पार्टीको झण्डालाई पर राखेर केवल गोर्खा भई कालो झण्डा अभियान गरेर जनताको मन दुखाई सन्देश दिएको हो।
जुन चाहिँ कालो ब्ल्याक फ्ल्याग क्याम्पेन जुन चाहिँ थियो सेन्ट्रल गभर्मेन्टसित जुन चाहिँ मन दुखाइ छ त्यसलाई एक्सप्रेस गर्ने जुन चाहिँ ब्ल्याक फ्ल्याग क्याम्पेन छ, तर दार्जिलिङ हिल्समा त देखिरहेको छ कि तराई डुवर्सतिर पनि केही सुरु गर्नु हुँदैछ या त के छ फ्युचर प्लान तपाईँको?
विशेष त जुन चाहिँ एकचोटि हाम्रो एउटा प्रेस भेलामा भनौँ न, त्यो समयमा त्यो अगाडि तपाईँहरूले जुन चाहिँ प्रकारको मैले पनि एउटा मलाई कुरा राख्ने एउटा मौका पाएँ। त्यो टाइममा जुन चाहिँ तपाईँहरूले भनौँ न एउटा मिडियाकोहरू तपाईँहरू सिनियर जर्नलिस्टहरू हुनुहुन्छ होइन आज यहाँ। अन्त त्यो जुन प्रकारको राखिदिनुको कुरा एकदम टु the point होइन, जे राखेको थियो, अन्त त्यसको लागि पनि म धन्यवाद दिँदै अब कालो झन्डाको उद्देश्य मेन भनेको अब हिँड्दा हिँड्दा यसरी नै भँगालिँदै भँगालिँदै जाने हो, यो तपाईँहरूलाई थाहै छ यहाँ पाहाडमा होइन, अर्को अर्को अर्थ लागिरहन्छ। त्यति बेला पनि मैले भनेको थिएँ एकदमै यो बेसी गहिरो नसोचौँ यसलाई, कालो झन्डाको अर्थ मैले भनेको थियो हामी दुखी छौँ, 20 वर्षको पाइला टेकिसक्यो, अब भारत सरकारले अब के गरिदिनुपर्छ भन्ने मात्र हो। यसले गर्दाखेरि धेरैलाई थाहा थिएन होइन, कसैले के भन्यो पाहाड सीमित मात्रै भन्यो होइन, यस्तो थियो। तर प्रोग्राम रेडी थियो, फेज वाइज जाने थियो, टोटल एउटा हाइवे कभरअप गर्ने थियो, किनकि खेलाइची कुरा होइन यो होइन, कसैले एउटा कार्यक्रम गर्दाखेरि होइन एउटा सिरियस प्रकारले लिँदाखेरि थाहा हुन्छ त्यसलाई। अन्त यसले गर्दाखेरि त्यो डुवर्सको थियो हो, त्यहाँ अलिअलि त सुरु गरिसकेको थियो र पनि 8 तारिक होइन एउटा डुवर्समा गएर त्यहाँका जति पनि छ सिनियरहरू अलिकति राजनीति बुझ्ने होइन, एउटा समाजमा अलिकति नाम चलेकाहरूलाई अलिकति भेटघाट गरेर उहाँहरूलाई पनि के कसो होइन भेटघाट गर्ने र तलबाट गएर कोरोनेसन ब्रिज भएर एन्डिङ चाहिँ सिप्सुमा गरिदिने। अन्त सिप्सुको हाम्रो शहीदहरू भएको छ, हाम्रै सन्तानहरू नै हुन् होइन, साथमा भएकाहरू छन् होइन, दाजुभाइ हाम्रो चेलीहरू होइन, सबै सन्तान हो, एउटा पोलिटिकल कलर नदिने होइन, जति पनि जे हुन्छ भनेर त्यहाँ पनि अलिकति त्यहाँ पनि श्रद्धाञ्जली गरेर होइन भेटघाट गरिदिने र एउटा चाहिँ मेसेज चाहिँ दिनुपर्ने थियो, विशेष चाहिँ मेसेज हो भनेको, किनकि हामीले भाषणमा हमेसा पहाड तराई डुवर्स भन्छौँ होइन, यो गर्छौँ, किनकि सङ्कल्प पत्रमा यो जुन चाहिँ छ मैले तपाईँहरूलाई विशेष यो गरेको होइन त्यति बेला, किनकि त्यो समयमा म थिएँ भनेको प्रेजेन्ट थिएँ नि त, 2 बजी 3 बजी अरू साथीहरू पनि थिए, तर 2-3 बजीसम्म पनि यो कोराउने गर्ने थियो नि त। अब यसमा पनि त्यही कोरेका छन् होइन, जुन चाहिँ छ यसपालि पनि त्यही नै हो भनेको होइन, एउटा जुन चाहिँ एउटा हामीले उहाँलाई एमपी जिताएर पठाउने एउटा बाचा भनौँ न, एउटा कोसिस गरेर जिताएर पठाए पनि, तर के कारण भन्दा चाहिँ जुन चाहिँ कमिटमेन्ट गर्नुभएको थियो, कमिटमेन्ट हो नि त, वादाहरू चाहिँ finding a permanent political solution issues चाहिँ Darjeeling hill, Siliguri, Terai and Dooars region भन्ने छ नि त, त्यहाँ पनि हामीले कराएकै हो। अब डुवर्सवासीहरूलाई त्यो थाहा छ छैन होइन, अब यही कारणले गर्दाखेरि सो हमेसा कुरा राख्दाखेरि अरूहरूले पनि भनौँ अन्यहरूले पनि कुरा राखेको, पहाड तराई डुवर्स चाहिँ कुरा राख्छन् होइन। अन्त यसले गर्दाखेरि जे पनि समस्याको हल निस्किन्छ भनेको यसपालि अब डुवर्सलाई चाहिँ अब छुट्टिनु भएन होइन, यो मनबाट हो, किनकि पहिलाको विगतकोमा पनि त्यस्तो छ, गुनासोहरू छ होइन। अब त्यो त्यहाँबाट हामी सिक्दै जानु पर्यो, कोसिस गर्नु पर्यो, तपाईँ र हाम्रो एउटा ड्युटी हो होइन। अन्त स्पष्ट प्रकार अब यो कालो झन्डाको त लहर भइहाल्यो, कन्टिन्यू जानेछ। त्यहाँ नै हाम्रो यो गुनासो भनौँ न, 20 वर्ष कनि लाग्दाखेरि कनि चुई एउटा भारत सरकार भनौँ या एनडिए सरकार भनौँ होइन, केही नबोलिदिँदाखेरि र यसमा विशेष उहाँलाई यही मेरो सुझाव छ होइन। अहिले त जनप्रतिनिधि हामीले अस्ति भर्खर जिताएर पठाएको छौँ राजु भाइलाई भनेको, किन जिताएको भन्ने पनि मैले तपाईँलाई बताइदिइहालेँ रिजन होइन। जनप्रतिनिधि छ नि त हाम्रो, एउटा आवाज बोकेर जाने।
त्यो माथि माने जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङ तराई डुवर्सको कारणले गर्दाखेरि नै तपाईँहरूको मन दुखायो र यो ब्ल्याक फ्ल्याग क्याम्पेन गरिराख्नु भएको छ। र डुवर्सको जुन चाहिँ तपाईँहरूले 8 तारिकको कुरा गर्नुहुन्छ, डुवर्समा 8 तारिकदेखि सुरु गर्नुहुन्छ या त 8 तारिक डुवर्स पुगेर यो जुन चाहिँ ब्ल्याक फ्ल्याग क्याम्पेन छ यसलाई कन्क्लुड गर्नुहुन्छ?
कन्क्लुडको कुरा आउँदैन अहिले होइन। सुरुवात अलिअलि त लगाइसकेका पनि रहेछन् होइन, सबै एउटा एक्साइटमेन्टमा लाउँछ, के छ कसो छ सब गर्नु मिल्दैन एउटा। तर अब त्यो चाहिँ मैले भनेको एउटा उहाँहरूलाई भनेको नि डुवर्सवासीहरूलाई पनि एउटा भनेको हामी साथमा छौँ भन्ने, यदि केही पनि भारत सरकारबाट केही पनि हुन्छ भने होइन, डुवर्स भुलिनु भएन, छुटेको हुनु भएन भन्ने नि यो रेक्टिफाई भन्छ क्या, एउटा कोसिस हो तपाईँहरू हाम्रो। किनकि बातचित गर्ने म पनि थिएँ त्यति बेला, जब होम मिनिस्टरसँग भेट्दाखेरि बात राखेको सम्पूर्ण यो सबै चिजहरू लिएर नै कुरा गरेको। उहाँलाई मैले भन्ने मौका पाएँ पाएन होइन, उहाँले कुन चाहिँ अर्थ लगाएर बसिरहेको छन्। सो यसरी भेटघाट गरेर मैले बातचित गर्नु पायो भनेको एउटा सत्य कुरा के छ कसो छ, दिल्लीको के के भएको छ अहिलेसम्म, त्यो कुराहरू राख्नु पायो भने नै एउटा खुसी लाग्छ।
तपाईँले जुन चाहिँ भन्नुभएको छ नि, यो त कन्क्लुड गर्नुहुन्न 8 तारिक,
हजुर हजुर, फेज वाइज जान्छ।
यो पछि चाहिँ के छ तपाईँहरूको लागि?
फेज वाइज भनेको मेन मैले भन्ने कुरा पहिलादेखि नै भन्दै आएको भनेको यो अलिकति भङ्गालेको भनौँ कि भन्दाखेरि एउटा डायलग, एउटा गोर्खा इस्युजमा डायलग ओपन भएको थियो एक्चुली, कन्टिन्युटी नभएको कारणले गर्दाखेरि भनेको अहिलेको जुन चाहिँ समस्या भइरहेको छ नि होइन, अन्त यो डायलग चाहिँ इमिडिएट ओपन भएर निष्कर्ष निस्किनुपर्छ भन्ने चाहिँ मेरो हो त्यो। अब इमिडिएट डायलग, अब डायलग प्रोसेस हो त्यो, किनकि त्यो कारणबाट नि एक दुईचोटि भयो त्यहाँदेखि बुझ्नुभयो त्यो कहाँ गयो के भयो, दिशाहीन भयो, दिशा
माने डाइलग चाहिँ इमिडिएट सुरु गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको डिमान्ड
इमिडिएट डायलग गरेर निष्कर्ष पनि निस्किनुपर्छ भनेको।
निकाल्नु,
अब डायलगको डायलग गएर निष्कर्ष चाहिँ ननिस्किने, त्यसको अर्थ नरहने, किनकि 20 वर्ष पाइला टेकिसक्यो। मेरो है विचार,
तर जुन चाहिँ ब्ल्याक फ्ल्यागले पनि त्यस्तो मेसेज पुगेको छैन जस्तै देख्दैछ नि, सो अरू केही सोच्नु भएको छ तपाईँले?
पुग्दैछ त्यस्तो होइन भनेको, पुग्दैछ त्यस्तो होइन भनेको। कालो झन्डाको अर्थ भन्नुभयो एउटा युनिटी त हो। अन्त मैले भने जेनरल आफ्नो पार्टीको भनेको यत्रो उपलब्धि गरेको हरियो झन्डा भनौँ न, त्यसलाई पनि अलिकति पर सारेर भनेको नि मेसेज दिन चाहेको मात्रै हो मैले भनेको, बुझ्नुभयो। Let's get United भनेको एक हुनु पऱ्यो, आवाज एक हुनु पऱ्यो भनेको, आवाज यति नै हो भनेको, राख्नुपर्ने भनेको एउटै हो भनेको। 20 वर्षको पाइला दिएको अब भारत सरकार न्याय चाहियो, न्याय दियो हो अब गोर्खालाई। किनकि अब तपाईँलाई थाहै छ, एउटा मिडियाको अघि नै भनिहालेँ, सिनियर जर्नलिस्टहरूले जुन चाहिँ प्रकारको नर्थ इस्टको भक्का अब कन्टिन्यू जति पनि इस्युजहरू थियो होइन, त्यसलाई एड्रेस गर्नुभएको छ गृहमन्त्री होइन अमित शाहज्यूको नेतृत्वमा सबै भएको भएको छ भनेको। अब हामी चाहिँ हाम्रो ट्रेन चाहिँ मिस नहोस् भन्ने नि, अब चाहिँ भनेको मिल्दैन भनेको पचाउनु साह्रो।
अरूले न्याय पाउँदैछ भने हामीले पनि पाउनुपर्छ भन्ने।
अब भरोसा राखेको मैले भनेको होम मिनिस्टर अमित शाहलाई नै हो, उहाँको कुरालाई नै शिर उपर राखेर नै एउटा हो नि त, ठुलो मान्छे एउटा देश चलाउने होइन, गृहमन्त्रीको कुरा सानो तिनो मान्छेले त भनेको होइन होइन, यस्तो छ र विश्वास राखेकै छु।
हुन्छ, जुन चाहिँ तपाईँले यो ब्ल्याक फ्ल्यागको क्याम्पेन सुरु गर्नुभयो है, जनतामा कस्तो खालको बुझाइ जान पुग्यो भन्दा कि गोरामुमोले चाहिँ अब बुझ्यो कि बीजेपी सरकारबाट के हुनेवाला छैन र उहाँहरू अलिकति बाहिर निस्किएर प्रोटेस्ट गर्नु थाल्यो भन्ने छ कि चाहिँ गोरामुमो पार्टीले अब त्यो बुझिसकेपछि आफ्नो टाउको मात्रै जोगाएको हो कि भन्ने पनि एउटा जनतामा त्यो खालके प्रश्नहरू उब्जिरहेको छ नि।
हजुर, यो चाहिँ पछि पछि जाँदा यसै भत्किँदै गएको मात्रै हो, एउटा विचार हुन्छ नि, एउटा साँचो हृदयले एउटा साँचो मनबाट राखेको कुरा थियो होइन। त्यति बेला यो भत्काउँदै लग्यो, के भयो, कुन चाहिँ शक्तिहरूले भत्काउ गर्छ नि त, अब युनाइट हुनै त दिँदैन, ठुला ठुला शक्तिहरू छन् होइन, त्यो बुझ्नुपर्छ होइन। एउटा नेतागिरी गर्छ भने होइन, अब यो सबै चिज गरेर भनेको हो। नेसनल पार्टिजहरू छ नि, उनीहरूलाई आफ्नो जग्गामा छोडिदिनु पऱ्यो नि, नेसनल पार्टी आफ्नो जग्गामा छ नि, त क्षेत्रीय भनेको जति पनि छ भनेको हाम्रो बुद्धिजीवीहरू भनेको सङ्घ संस्थादेखि लिएर होइन, सामाजिक सबैजना भने पहिला यो चाहिँ ठिक हुनु पऱ्यो नि त, बुझ्नुभयो। एउटा पक्षधार भएर भएन नि त, नेसनल पार्टी त छँदैछ आफ्नो जग्गामा। तपाईँ र हाम्रो विचार चाहिँ एउटा सेट हुनु पऱ्यो नि त। पहिला कुरा भइसकेको छ, मलाई समय पनि राम्रै लागिरहेको छ भनेको आदर मैले बताइदिइहालेँ, 2 बजी बिहानसम्म कोरिएको चिजहरू हो भनेको, आँखा रातो टुलटुल हुँदै लेखेको चिजहरू सिरियस छ नि त। तर समय बित्दाखेरि भनेको यसरी जाँदाखेरि भनेको जुन चाहिँ विश्वास राखेको छौँ हामी उहाँहरूमाथि, त्यो हटेर नजाओस् भनेको। अहिले त हामी दुःखी छौँ भनेको।
तपाईँहरूले के चाहिँ बुझ्नुभयो र यो प्रोटेस्टमा जानु पऱ्यो क्या?
प्रोटेस्ट केही पनि होइन, बुझ्नु भनेको केही पनि होइन, सुन्नै राम्रै भएको भन्नुभयो। जबसम्म क्ल्यारिटी हुन्छ नि, क्ल्यारिटी चाहिँ आउनु पऱ्यो नि त। दिन्छु दिँदिनँ बुझ्नुभयो, एउटा ह्याङ्गिङमा नराखोस् भन्ने मेरो चाहना भनेको क्लियर डिस्टिङ्क्ट भनेको क्ल्यारिटी जब हुन्छ भनेको, जब उहाँहरू जब बोल्छ नि, हामी त बोल्यौँ नि त, राख्यौँ नि त, सबैले राखेको है कुरा हेर्नु, राखेको आफ्नो पक्षमा राम्रो राम्रो तरिकाले बिट मारेर कुरा राखेको छ।
क्ल्यारिटी अहिलेसम्म छैन।
धेरैले भन्छ कुरा राख्नु जानेन भने राखेकै छ, सबैले कुराहरू राख्यो भनेको त दिने मान्छे भने नि केन्द्र सरकार भनेको उहाँको स्पष्टीकरण चाहिँ गरिदियोस् भनेर डाइलग जब मैले भन्दैछु, अहिले इमिडिएट डाइलग गरेर निष्कर्ष चाहिँ निस्किनु पर्यो। के हो भनेको तिमीले सोचेको भनेको यो तिमीले देशको
यो इस्युमा जसलाई जिताएर पठाउनु भयो उहाँको भनाइ चाहिँ के छ अहिले एट प्रेजेन्ट? तपाईँहरू बात मार्नु
उहाँको जिम्मेवारी हेर्नुहोस्, यही रिजनमै उहाँहरूलाई सघाएको हो, उसको जिम्मेवारी पनि यही नै हो, उसलाई थाहा पनि छ, त्यो टाइम यसमा काम पनि गरिरहेको छ भनेको, ऊ पनि पस्किने मान्छे हो हेर्नु है। थप यसलाई टेवा पुग्ने मेरो यति नै हो भनेको, कालो झन्डाको भनेको जे पनि छ भनेको गोर्खाको इस्युजहरू यत्रो पेन्डिङ, लङ पेन्डिङ भइरहेकोमा छिटो होस् भन्ने हो नि त, छिटो होस् भनेको। अहिले त दुःखी छौँ हामी, दुःखी छ अफकोर्स, यो त भित्रबाट निस्केको हो नि त, के हो भने किनकि यसपालि इलेक्सनमा पनि बहुत साह्रो परेको थियो, घुँडा घसेर सघाएको हो भनेको। वाइ भन्दाखेरि 15 इयर सुनाइ त मैले खाएकै हो नि त, 15 वर्ष केही गरेको छैन, अब गर्छ कि? सङ्कल्प पत्रमा पनि नकोरिए हो, पहिला कोरिएको हामीले गरेर यति कठिनाइमा पनि भनेको बुझ्नुभयो, एउटा आशा भरोसा गरेर जिताएर पठाएको छौँ। तर मैले भनेको कालो झन्डाको अर्थ यो पनि हो भनेको, दिन रात भनेको मर्निङदेखि लिएर ब्रेकफास्ट, लन्च, डिनर, सुत्दा उठ्दा पनि भनेको गोर्खाको इस्युलाई चाहिँ अब भुल्नु नदिने भनेको।
तर तपाईँले भन्नुहुँदैछ नि 20 साल भइसक्यो केही गरेको छैन, त्यो एउटा मेसेज पाइला।
20 वर्षको पाइला टेक्यो
अन्त तर तपाईँ त अलायन्सहरू थियो नि त, अहिले पनि हुनुहुन्छ, त्यो सम्बन्ध चाहिँ अलिकति कमजोर भएको जस्तो छ बीजेपीसँग पहिलाको हेरी।
सम्बन्ध, त्यो यस्तो सम्बन्ध होइन नि त। जबसम्म गोर्खा इस्युजहरू जस्तो रिलेटेड छ, मनको कुराहरू जस्तो नि छ नि पेन्डिङहरू, जब त्यो चिजमा जुन चाहिँ चाहेको चिजमा एड्रेस भयो भने सम्बन्ध भइहाल्यो, बुझ्नुभयो। अलिकति त्यसलाई अलिकति लिङ्गरिङ हुन्छ नि त, लिङ्गरिङ यसमा त अब डरलाग्दो हुन्छ नि, देशभरि के के आइरहेको हुन्छ भन्दाखेरि बुझ्नुभयो, देशमा त आइरहन्छ नि त, बङ्गलादेशको भनौँ, कोही बेला चाइनाको होला, कोही बेला अमेरिका, अब यसले गर्दा अब यो हुन्छ नि त, पहिला देश आउँछ भन्छ नि त, अब भन्नु न अप्ठ्यारो हुन्छ फेरि भनिदियो। तर यो इस्युज भनेको मैले यसपालि चाहिँ मैले भनेको यसपालि हाम्रो चाहिँ इस्युज चाहिँ एड्रेस होस् भनेको, जुन चाहिँ जस्टिसको लागि हामीले जुन चाहिँ सघायो गऱ्यो सबै चिज भने विश्वास गऱ्यौँ नि त भनेको
तर यसले गर्दा प्रेसर चाहिँ छ अलायन्समा तपाईँहरूको बिचमा।
हुनैपर्छ, हुन्छै हुन्छ होइन। यो त चेतना पनि हो, एउटा गर्नुपर्ने जिम्मेवारी हो नि त, कसैले चुपचाप गरेर बस्नु सक्दैन। दिल्लीमा पनि गरिरहेको छ, यहाँ पनि गरिरहेको छ भनेको हातमा हात राखेर बस्नु नसक्ने अवस्था भनेको भन्नुभयो। 20 वर्षको पहिला भन्दाको त अब त्यो सबै त्यो समयमा त म थिएन होइन। यो जुन चाहिँ राजु विष्ट भएकोमा मैले भनिरहन्छु, 2-2.5 वर्ष काम गर्ने मौका पाएँ मैले, हेर्नु है, कोभिड थियो, 2-3 वर्ष कति थियो, मैले काम गरेकोमा यति हो, यतिमा मैले गरेँ। गोर्खा इस्युजमा डाइलगमा ओपन गराएँ होइन, ल्याएँ ठुला टाढाहरू घुम्नु पाएँ, जुन चाहिँ जग्गामा चाहिँ एमपी पनि आउने थिएन, जुन चाहिँ हाम्रो भएको हो नि त घटना घट्दाखेरि मान्छे मरेको बेलामा त्यो टाइममा पनि नआएको याद छ, पोस्टर टाङ्ने हामी नै हो होइन, एउटा गुम्सा उयो उयसमा एसएसआरको तपाईँहरूलाई थाहै छ, थानामा रिपोर्ट गरेको, नगरेको होइन भनेको।
तपाईँहरूले के अरे बीजेपीले केही पनि डेलिभर नगर्दाखेरि तपाईँहरूले प्रोटेस्ट पनि गरिराख्नु भएको छ, अहिले पनि तपाईँहरू त्यही मुडमा नै हुनुहुन्छ है। अर्को तपाईँले अघि जुन चाहिँ क्लियरिटीको कुरा गर्नुभयो नि, क्लियरिटी त यो जुन चाहिँ मेनिफेस्टो उहाँहरूको जुन चाहिँ सङ्कल्प पत्र छ पिपिएस भनेर त्यो त्यहाँनिर पनि क्लियर छैन नि त, र पनि तपाईँहरूले सपोर्ट गर्नुभयो नि। त्यो माने अहिलेसम्म पनि त्यो पिपिएस चाहिँ के हो, एक्ज्याक्टली के हो, सेपरेट स्टेट हो, युटी हो, सिक्स सेड्युल हो, के हो त्यो?
हेर्नुहोस्, यही राख्नेले राख्यो है कुराहरू हाम्रोले, बुझ्नुभयो, पाइयो नि त राख्नु। धेरै धेरै इस्युजहरू छ नि, विथ ड्यु रेस्पेक्ट भनेको अल इस्युजहरूलाई मैले पहिला पनि भनिरहन्छु, स्टडी गरेको मान्छेहरूले राखेको कुराहरू छन्, आफ्नो आफ्नो भ्युज हुन्छ है हरेक व्यक्तिको, यो यो ठिक हुन्छ, यो यो हुन्छ, यसमा यो राखेको कुरा भनेको। तर भनेको भारत सरकारले अब यो सबै चिज सुन्यो नि त, उहाँहरूलाई थाहा छ नि त। अब जिरो इन भन्छ नि त हन्टिङमा, अब यो अब एउटा केही न केही त बताउनु पऱ्यो नि त, दिनेछ भने दिन्छु भन्नु पऱ्यो, अब अहिले केही पनि सोचेको छुइनँ भने पनि बताइदिनु पऱ्यो। अब यसरी झुन्डाइरहँदाखेरि भनेको यो दुखी जुन चाहिँ भइरहेको छ, पछि गएर फ्रस्ट्रेसनमा जाला, बुझ्नुभयो। अहिले नै पहाडको अवस्था तपाईँलाई थाहै छ, पछि गएर यो अलिकति बिग्रेर नजाओस् भन्ने, बुझ्नुभयो, यो अर्कै छ। अब यसले दुखी अवस्थामा भनेको यो त क्राई हो नि त, एउटा प्रार्थना राखेको, तपाईँले कमिटमेन्ट गरेको चिजहरू होइन, हामीले त्यो आधारमा सघाएको चिजहरू भनेको now is the time भनेको एड्रेस गरिदिनुपर्छ भन्ने।
तर तपाईँले जुन चाहिँ भन्नुहुन्छ नि क्ल्यारिटीको कुरा गर्नुहुन्छ नि, यो जुन चाहिँ लास्ट इलेक्सनमा तपाईँहरूले जुन चाहिँ पाराले बिजेपीलाई फेरि सपोर्ट गर्नुभयो, त्यसमा पनि एउटा क्ल्यारिटी आएन कि तपाईँलाई टाइम फ्रेम दिएन कि हामी चाहिँ यस्तो गर्छु भनेर तपाईँहरूलाई कि दियो त्यति बेला?
हजुर, सङ्कल्प हेर्नुहोस्, चाँडै भन्ने कुरा आउँछ, छिट्टै भन्ने आउँछ। इलेक्सनको अगाडि नै तपाईँले पिएमलाई बोल्नु सुन्नु, मोदीजीले भाषण दिनुभएको गोर्खाको समस्याको समाधान नजदिक, अब नजदिक भनेको कति अब चाहियो नि त, ठुल्ठुलो मान्छेको त अब नजदिक त टाढो पनि हुनसक्छ नि त, कति अब के हो यो क्ल्यारिटी भन्ने धेरै प्रकारको हुन्छ भनेको। तपाईँ र हाम्रो इस्युज यो खेलाइची इस्युज होइन नि त, कति सालदेखि भनेको आएको भनेको एउटा त हाम्रो जिम्मेवारी मात्रै हो।
होइन, तर यो लास्ट टाइम सपोर्ट गर्दा पनि केही त भनेको थियो होला नि तपाईँलाई कि सपोर्ट गर्नु
यही जुन चाहिँ बोलेको त सुन्नुभयो, बोल्नु लगाएको नि यो आएर, अब चाहियो नि, अब चाहियो, तर अब छिटो भन्दाखेरि अब चाहिँ गरेको हुनुपर्छ भन्ने नि।
सन्देश
अब एउटा वेटिङ पिरियड पनि हुन्छ नि त मान्छेको, किनकि जुन चाहिँ विश्वास नहटोस् भन्ने छ, किनकि एउटा देशप्रतिको विश्वास हो भनेको होइन, एउटा गार्जियनहरू हो भनेको। यत्रो दुखेसो हाम्रो क्राई भनेको हामीले कुरा राख्दाखेरि उहाँले पोजिटिभ लानुपर्छ भनेको नि। अरूहरूको अघि मैले भने नि
तपाईँले भन्नुभयो नि बोल्नु लगाएको नि त भने चाहिँ तपाईँहरूले बोल्नु लगाएको प्राइम मिनिस्टरलाई, भारतको प्रधानमन्त्रीलाई तपाईँहरूले बोल्नु लगाएको, अनि गर्नु चाहिँ किन लाउनु भएन भने नि, बोल्नु मात्रै लगाएर
जस्तै होइन, गर्नुको त यही त हो भने अस्ति भर्खर इलेक्सन तुरेको होइन, यति बेला मात्रै अस्ति भर्खर त रिजल्ट आउट भएर के के भएको जुन कहिले भएको होइन, 4 तारिक कहिलेसम्म भएको, यो इमिडिएट हो नि। इमिडिएट हो भनेको किन कि सुर्ता के हो भन्यो भने 5 वर्ष यो नै बित्छ है, यो हेर्दा हेर्दा टाइम फ्लाइज भन्छ नि, यही हो भनेको। तर जे छ नि भारत सरकार हो नि त, खेलाइची होइन नि त यहाँबाट गर्दाखेरि, बुझ्नुभयो। तर उसको कमिटमेन्ट भनेको नि हामी त एकदमै सिरियसली लोएको छ नि त, हामी त साधारण मान्छेहरू हो नि त, सानो सानो यो जग्गामा जुन चाहिँ प्रकारको एउटा राजनीतिक पार्टीमा होइन सानो सानो पद लिएर भनौँ न, तर यो इस्युज ठुलो भएको कारणले गर्दाखेरि गाडे घाउ भनौँ न, अन्त यति यो चाहिँ अब एड्रेस होस् भनेको र हाम्रो पक्षबाट जति पनि अरूहरू छन् सबै चिज राखिसकेको भने अब तिमी बोल्नु पऱ्यो नि त, तिमी दिने मान्छे चाहिँ छुई नबोल्ने, बुझ्नुभयो। अन्त यति चाहिँ गऱ्यो भने तपाईँ हामीको नि एकदमै क्लियर हुने। अहिले कुरा गर्नुहुँदा स्टेटहुडको कुनै के युटीको आबे जबी नर्थ बेङ्गाल कुनै के आबे अब अल, तर ऊ बोलेकै छैन, पहिला ऊ बोल्नु पऱ्यो नि त, स्पेकुलेसन त भइरहन्छ होइन यो,
टाइम फ्रेम राख्नुपर्छ तपाईँले, यतिसम्म चाहिँ गरिदिन्छु होइन, यतिसम्म चाहिँ गरिदिन्छु।
बुझ्नुभयो भनेको। यो लास्ट पिरियड हो यो भनेको, 5 दिएको छु त अन्त, 5 अप्रेल,
ओके,
सेप्टेम्बर 5 अप्रेल
5 अप्रेल 25 2025।
5 अप्रेल भनेको हो प्रशस्त समय हो, 20 वर्षको पाइला टेक्दा पनि भनेको, बुझ्नुभयो। यो टाइम फ्रेम हो नि त, माइन्ड सेट गरेर गरेको हो नि त, किनकि यो कुनै प्रकारको यो लथालिङ्गै बोलेको चिजहरू पनि होइन, होइन। मैले अघि नै भने यति समयमा मैले 2-2.5 वर्षमा जे जे गर्नु छ गरेकै हो, त्यो तुरुन्त इलेक्सन बाद लागि पनि हालेको फेरि
तपाईँहरूलाई जुन चाहिँ सुरु गर्नु पनि यो जुन चाहिँ ब्ल्याक फ्ल्याग लिएर सुरु गर्नुभयो, तर अरू पनि बिजेपीको एलायन्स पार्टीहरू थियो, उहाँहरूकोबाट तपाईँहरूले त्यो सपोर्ट पाउनु भएको छैन नि।
सपोर्ट भनेको हेर्नुहोस् है, कालो झन्डै लाउनुपर्छ भन्ने पनि छैन, एउटा विचार हो राख्नुपर्ने, जबरजस्ती पनि छैन हेर्नुहोस्। तर जुन चाहिँ कुरा मैले राख्दैछु नि 20 वर्षको पाइला भनेको अब भारत सरकारले गोर्खालाई न्याय दिएको हुनुपर्छ भने यति राखिदियो भने पनि यति लाइन मन घिसिङ भाइको कुनै के मेरो नाम साम लिनु पनि छैन भनेको, झन्डा पर सारिसक्यो भने म त प्रेसिडेन्ट पनि रहेन, एउटा गोर्खा छोरा भएर होइन, एउटा प्रयास हो मेरो, मलाई गर्नु नै छ मलाई भनेको, केही न केही यो जातिको लागि गर्नु भनेको म मेरो क्षमता अनुसार कोसिस गर्छु नि, तर उहाँले कुन प्रकारले बुझ्छ बुझ्दैन, तर आवाज भनेको हो झन्डा लाउनु मन परेन ल, अब अर्थ कुनै के के लागेर केही छैन मलाई
तपाईँले भन्नुहुन्छ एज अ प्रेसिडेन्ट
तर अलायन्स पार्टीकै कुरा गर्दा नि सिपिआरएमले पनि भन्दैछ कि सबै मिलाएर एउटा उता गएर डेलिगेसन जाने भन्ने कुरा गर्दैछ।
भनेको।
सो त्यसमा चाहिँ कस्तो पाराले हेर्नुहुँदैछ?
त्यसको रेस्पोन्सिबिलिटी सबै एमपीको छ, मिलाउनु पर्ने हो, जनप्रतिनिधि हो नि त, बुझ्नुभयो।
होइन, अहिले पनि डेलिगेसनमा चाहिँ बिलिभ गर्नुहुन्छ?
डेलिगेसन भनेको मैले डायलगको कुरा गरेँ, इमिडिएट गरेर निष्कर्ष निस्किनुपर्छ यो डायलगमा भनेको। डायलग भनेर फेरि त्यो लिङ्गरिङ हुनुपर्ने, विश्वास लाग्दो हुनु पऱ्यो नि त, हेर्नु है, यो केलाउनु जान्नुपर्छ भनेको, किनकि ठुला ठुला शक्तिहरूको अब त्यो छ नि त यो, तर हामी पनि त बुझ्नु पऱ्यो, यत्रो विगतको सबै घटनाहरू घटिसकेर के सिक्न पनि पऱ्यो, सिकेको हुनु पनि पऱ्यो, सबै जान्दैछ भनेर त होइन। तर सिक्दै सिक्दै जाँदाखेरि मेरो गिदीले जति भ्याउँछ भनेको, मेरो विचारले भनेको होइन, यो
अर्को तपाईँहरूको जुन चाहिँ डुवर्स क्याम्पेन सुरु गर्नुहुन्छ 8 तारिकदेखि सुरु गरेर कहिलेसम्म
फेज वाइज कन्टिन्यू हुन्छ भनेको 5 अप्रेलसम्म। तर हाइवे कभर गर्दाखेरि हेर्नुहोस् है, त्यो सजिलो कुरा होइन, त्यो चाहिँ एफर्ट हो।
र जहिले
जस्तै तपाईँहरू गर्नुहुन्छ साना साना यता कभर उता एफर्ट लाग्छ, त्यो सजिलो कहाँ हुन्छ, जहीँ त्यहीँ रिपोर्ट तर मान्छेले घरमा आएर पढ्नु पाइरहेको सजिलो, त त्यहाँ लागेको एफर्ट त तपाईँहरूको मनमै छ नि। मलाई यो झन्डा गरेको त्यो एफर्ट मलाई मनमा छ नि, जुटाउनुपर्छ मान्छे, डन्ठा हाल्नु बाँध्नु पर्यो, this is effort हो।
के अरे जहिले पनि डुवर्सले मन दुखाइराखेको छ नि कि दार्जिलिङ कुनै पनि व्यवस्था दार्जिलिङ एरियामा आयो भने, जस्तै पहिला डिजिएचसी आयो, त्यो पछि जिटिए छ अहिले हालमा, तर कहिले पनि डुवर्सले त्यो साइडमा केही पनि न्याय पाएन, जहिले पनि डुवर्स चाहिँ पछि वञ्चित रह्यो भन्ने उनीहरूको मन दुखाइ एकतर्फ छँदैछ।
हजुर
तरै पनि जब हामीलाई दार्जिलिङ पहाडलाई जब अलिकति समस्या आइपर्छ त्यति बेला चाहिँ डुवर्सलाई सम्झिन्छ भन्ने उनीहरूको गुनासो धेरै अगाडिदेखिको हो।
पक्का हो,
अन्त यो अवस्थामा तपाईँहरूको जुन चाहिँ क्याम्पेन गर्नुहुँदैछ 8 तारिकदेखि डुवर्समा कतिको सक्सेसफुल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
को होइन भने सक्सेस त्यो बादको कुरा हो, उहाँबाट लिनु दिनु त्यस्तो केही पनि छैन मलाई होइन। एउटा गोर्खे सन्तान भएको हिसाबले मैले उहाँलाई भनिहालेँ त, लेखाउने कोराउने दोष छोडाएन नि त होइन। त्यसै भाषणतिर मात्रै गरेको होइन नि त, यो पहाड तराई डुवर्स भनेर भन्छन्, तर बुझ्नु लेखाउनेमा लेखाएको छु होइन, मैले अहिले पनि भन्दैछु भनेको, पहिला पनि मैले भनेको यदि पनि कुनै समस्याको हल भनेको गोर्खा इस्युमा निस्कनु दोष छोडेको हुनु हुँदैन नि, बुझ्नुभयो। विगतमा के के भयो नि अब त्यो कोट्याउनु, बुझ्नुभयो। अब यो त एकदमै टाढो पुगिन्छ, तर अब भनेको वर्तमान स्थितिमा भनेको सिकिन्छ नि त, के के भयो कसो भयो, हामी पनि भर्खर आए होइन, यो गुनासोहरू तपाईँले राख्नुभयो होइन, त्यो एउटा छ उहाँहरूको मनमा भनेको, तर उहाँहरूलाई पनि बुझाउनु पऱ्यो नि त, छोडेको छैनौँ, लेखेको छौँ। त्यहाँ पनि जब भारत सरकारसँग जब बात गर्छ भनेर हमेसा उहाँहरूको मेन्सन भएकै छ, तर यसपालि पनि केही निष्कर्षकै मैले भन्दैछु कुरा हुनु पर्यो भनेको, दोष त छोडिनु भएन अब, साथमा रमाउनु पऱ्यो नि त, खुसी भएन, माथि एक भाग मात्रै रमाइरहेको अर्को फेरि कुरा त त्यही आयो। सो युनिटी पनि एउटा कुरा हो, भारत सरकारसँग कुरा बुझाउने पनि बुझाइसक्यो होइन है, बुझाएको छैन र इन्डिया गभर्मेन्टले बुझाउन सकेन होइन, एकदम स्पष्टसँग बुझाइसकेको छ भनेको न उनीहरूको ड्युटी पनि बन्छ भनेको, ड्युटी हो नि त। अब गोर्खाले यत्रो विश्वास गरिसक्यो भनेको अब हाई टाइम भन्छ नि यो। अब त
तपाईँले जुन चाहिँ 5 अप्रेल एउटा डेडलाइन दिनुभएको छ नि, सो यो ब्ल्याक फ्ल्याग फेज वाइज 5 अप्रेल भने त 8 महिना हो नि त, ब्ल्याक फ्ल्यागै गरिरहनुहुन्छ कि अरू केही सोच्नु भएको छ?
होइन, ब्ल्याक फ्ल्याग भनेको चाहिँ यो एउटा चेतना पनि भनौँ भनेको न पुरा भेरिएसन राख्नुपर्छ नि।
अरू प्रोग्रामहरू सोच्नु भएको छ? अरू प्रोग्राम केही छ तपाईँहरूको?
ब्ल्याक फ्ल्याग त एउटा चिज मात्रै हो नि, त्यसमा त प्रोग्रामहरू त यो त कडा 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 हुँदै जान्छ प्रोग्रामहरू होइन। उनीहरूले पनि अब भारत सरकारले पनि यसलाई एकदमै इजी टेकअप लिनु भएन, टेकिङ फर ग्रान्टेड भन्छ नि। एउटा गोर्खाको भोइस हो, एउटा सबैको तपाईँ हाम्रोमा एउटा ढुकढुकी मनमा भएको हो नि त। यो त अति भयो, यो त अब यति गर्दा पनि यति समय लाग्दाखेरि टु मच भयो भन्ने हो नि त। यो त अब यहाँको अलिक लोकल भाषामा कुरा गर्नु टु मच भयो यो चाहिँ होइन, यहाँको अब दार्जिलिङै भाषामा गर्नुभयो भने होइन, अब त गर न भाइ, किनकि अब इलेक्सन समयमा मात्रै गोर्खालाई याद गर्ने त भएन नि त कुरा। जब इलेक्सन नजदिक आउँछ त्यति बेला गोर्खालाई याद गर्नु भएन भन्ने, अब यो त सुरुवात हो नि त।
छिटो भनेको अस्ति भर्खर भयो, यो गरेँ, मैले अघि भने 2.5 वर्ष यो गरेँ, यसको बाद यो सुरु गरेको नि हाल्यो भनेको, बुझ्नुभयो?
यो कार्यक्रम दार्जिलिङ पहाडमा मात्रै गर्नुहुन्छ कि दिल्लीमा पनि गरेर जाने सोच्नुभएको
पहाड चाहिँ डमाडोल छ नि त, दिल्लीमा त यो भएकै छ, बुझ्नुभयो? एकदम जनप्रतिनिधि छोडिरहेको छु, मैले भन्दैछु डायलग इमिडिएट ओपन हुनुपर्छ भन्दैछु, एकदमै डायलग आउनु भरोसा होइन नि, यो त जुन चाहिँ यो खेलाइ चाहिँ होइन नि, यो प्रोग्राम जुन चाहिँ गरेको छ भने, बुझ्नुभयो?
छ? उहाँ त भरोसा गर्नुहुन्छ त।
भरोसा भन्दा पनि एउटा विश्वास गरेर त जितायो, न मान्छेले जिताउँथेन नि, बुझ्नुहुँदैछ कुरा? अब त्यसको चाहिँ अब विश्वासघात नहोस् न, त्यो जिम्मेवारी जब बोकिसक्यो भने त्यो भार भनेको सिनसिनी निभाओस् न, मेरो कति चाहना छ होइन, राख्नुपर्ने यो चिजहरू भइरहेको यो गुनासोहरू सही प्रकारले राखिदियोस् न, यो त राजनीति गर्नु छैन नि त, बुझ्नुभयो? पार्टीको झन्डा पर सारिसक्यो भने पनि कलर छैन अब भनेको, कलर छैन भनेको यहाँ अब एउटा तपाईँ र हामी एक हो, एउटा गोर्खामा लागेको चोट हो भनेको अब गर्नुपर्छ भाइ, यसरी हुँदैन भन्ने। सो यो दुखी अवस्थामा गरेको राम्रो, पछि यो सिचुएसन बिग्रिँदाखेरि भनेको न तपाईँ सम्हाल्नु सक्नुहुन्छ न मैले सम्हाल्नु सक्छु। यो हेर्नु, मैले आज तपाईँलाई बताइदिइरहेको, किन मैले अघि नै भने बातमा गरेर ए ड्याम केयर एटिट्युड टाइपको गरेर, बुझ्नुभयो, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भन्ने टाइपको लियो भने त्यो अर्कै हुन्छ भनेको कुरा
यो जुन चाहिँ तपाईँहरूले क्याम्पेन गर्नुहुन्छ, सबैलाई युनाइट गर्ने पनि एउटा तपाईँहरूको मेन उद्देश्य त त्यो पनि थियो है।
पक्का हो।
तर तपाईँले अहिलेसम्म पनि कुनै पनि पोलिटिकल पार्टी, तपाईँहरूको जुन चाहिँ एलायन्स पार्टनरहरू जो पनि छ, जति पनि छ, उनीहरूसँग पनि भेटघाट गरेको छैन, मिटिङ गरेको छैन भन्ने छ नि एउटा।
मैले तपाईँहरूकै माध्यमतिर पहिला भनेको थिएँ, मैले जुन चाहिँ एउटा विचार राखेँ नि, एक्कासी उहाँहरूले बुझ्छ बुझ्दैन नि त, उहाँहरूको टिमको नि हुन्छ, मैले पहिला बताइदिएको थिएँ होइन। बातचित गर्नु पऱ्यो नि सरसल्लाह पहिला, उहाँहरूले गर्यो गरेन के त्यस्तो त आएको छैन। को कोले एक दुईजनाले एउटा मिडियामा आएर के के बोलिदिएको छ एउटा सपोर्टको लागि भनेको, बुझ्नु भएन। म त त्यहाँ आएर म नेतृत्व गरेर के के गर्ने भन्ने कुरा पनि होइन, यो एउटा विचार मात्रै राखिदिएको। उहाँहरूले बस्नु पऱ्यो नि त, उहाँहरू मन घिसिङले जुन चाहिँ भनेको छ त्यो पनि नभन्नु, मेरो नामै नलिनु भनेको, बुझ्नुभयो। तर एउटा गोर्खा छोरा भएको नातामा या छोरी भएको नातामा भनेको, बुझ्नुभयो, समय यत्रो बित्दाखेरि भनेको अब त गोर्खालाई न्याय चाहियो नि। अब यति मात्रमा त अब के बेसी सरसल्लाह गर्नु?
डुवर्सको जुन चाहिँ क्याम्पेनिङ तपाईँहरूले 8 तारिकदेखि सुरु गर्नुहुँदैछ, त्यसमा त्यहाँनिर हाम्रो के अरे इन्टेलेक्चुअल फिगरलाई मात्रै भेट्नुहुन्छ या त पोलिटिकल पार्टीको लिडर्सलाई पनि भेट्नुहुन्छ?
हजुर, जो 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 हेर्नुहोस्, कोसिस छ सबै आओस्, जो जो पनि आउँछ होइन, बुझ्नु चाहन्छ, म त चाहन्छु होइन।
डिफ्रेन्ट
मेरो त प्रायः हमेसा यसो सम्झाउँदै बुझाउँदै हिँड्नुपर्ने हो होइन, गर्नुपर्छ, भेटघाट गर्नुपर्छ भनेको यसरी त हो कोसिस भनेको, कोसिस हो।
तपाईँ आफै जानुहुन्छ त्यहाँ?
म जान्छु होइन, यो
कुनै जनसभाहरू केही
कति दिनको ट्रिप?
एउटा होइन, त्यहाँदेखि फेज वाइजको हुन्छ, त्यहाँ बनाउनुपर्छ भनेको एउटा सानोतिनो स्ट्रेचहरू होइन, यो बहुत लामो स्ट्रेचेसहरू छ यो। जस्तै अहिले पनि यो हाइवेहरू त कभरअप राम्ररी गर्नु सकेका छैनौँ होइन, स्ट्रेच छ, यो चाहिन्छ नि त, मैले अघि नै भनिहालेँ।
डुवर्सदेखि त्यो के अरे गोर्खाल्यान्डको जुन चाहिँ क्षेत्रफल हामीले जुन चाहिँ बनाइरहेको छ नि, के सुनकोससम्म भन्ने छ नि पहिलादेखि नै, डुवर्सदेखि तपाईँहरूको यो जुन चाहिँ क्याम्पेन छ त्यो के सुनकोससम्म पनि पुग्छ?
सुनकोसम्म कहाँ कहाँसम्म पुऱ्याउँछ, तालमेल भएर पुग्नु जान्नुपर्छ दाजु एउटा मान्छेमा है।
तपाईँ एन्डिङ चाहिँ सिप्चुमा गर्नुहुने?
त्यस्तो एन्डिङको कुरा आउँदैन अहिले होइन, सुरुवात गरिरहेका छौँ
सुरुवात चाहिँ सिप्सुबाट हुन्छ।
होइन। सुरुवात भनेको अब यो कोरोनेसन ब्रिज, यो बाघपुलहरूदेखि सुरु भइहाल्यो नि, झन्डा त लगाइसकेको हुन्छ, बुझ्नुभयो। एउटा भनेको डुवर्सवासीहरूलाई त्यही एउटा भन्न चाहेको त्यही हो नि त, हामी चाहिँ साथमा भनेको यत्रो काम गरिरहेको छौँ, कहिले पनि कुरा गर्दा उहाँहरूलाई छोडेर कुरा राखेको छैनौँ, जे पनि समाधान निस्किन्छ भनेको दोष छुट्टिनु हुनु भएन, त्यो गुनासो नरहोस् भनेको, एड्रेस होस् इस्युज भनेको।
पहाडलाई साह्रो पर्दा मात्रै डुवर्स सम्झिन्छ, जति बेला कुनै व्यवस्था आउँछ व्यवस्थामा चाहिँ डुवर्स जहिले पनि छुट्टिन्छ नि।
त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस् है, व्यवस्थाहरू हामी बस्न पाएको छैनौँ र अब बुझ्नुभयो, व्यवस्थाको त्यो समयमा भनेको हामी त स्ट्रगलिङ पिरियडमा आइपुग्यौँ, स्ट्रगलिङ पिरियडमा आइपुग्यौँ नि त, बुझ्नुभयो। तर मेरो मनमा भन्छ नि गोर्खा भनेको स्वार्थ लुकेको छैन भनेको हो, गुनासोहरू के छ कसो थियो त्यो सुनिएको हो, पहिला यस्तो भएको थियो अरे, यस्तो भएको थियो अरे, पहिला साना साना थियो, बुझ्नुभयो। तर मैले भनेको त्यहाँपट्टि अब बुझ्नुभयो, त्यही कोट्याइरहेर बस्नु त भएन नि त। अब त्यसको तिमी र हामी भनेको के चाहिँ गर्न सक्छौ भनेको एट प्रेजेन्ट भनेको विगतकोले राम्रो गरे नराम्रो गरे के के त्यसमा नलागेर तपाईँ र हामी भनेको के चाहिँ गर्न सक्छौँ भनेको सो प्रयास त गर्नु सकिन्छ नि, कोसिस भनेको त्यसमा सफल हुन्छ हुँदैन होइन, त्यो भन्नु सकिँदैन।
त्यहाँनिर के जनसभाहरू पनि के गर्नुहुन्छ, एड्रेस गर्नुहुन्छ जनसभाहरू, त्यस्तो प्रोग्रामहरू?
यस्तो चाहिँ छैन यो 8 तारिकको होइन, त्यो गएर भेटघाट गर्नुपर्ने कालो झन्डाको प्रोग्राम, यो हाइवेको मैले भनिहालेँ, यो लगाउने गर्ने पनि सिप्सुमा एउटा श्रद्धाञ्जली गर्नुपर्ने हो होइन, एउटा कार्यक्रम त्यसमा फेज वाइज भनेर त्यो कालिम्पोङको जति पनि छ हाम्रो सामसिङका भाइहरू छन्, सिप्सुका भाइहरू छन् होइन, बाग्राकोटको नि हुन्छ होला या जलढाकाको यो सबै मिलाएर तालमेल मानेर उनीहरूले त्यो कुन चाहिँ प्रकारको सेट गर्छ त्यो जाँदै गर्दै हो। यता दिल्लीपट्टिको नि गर्दै गर्नु पर्यो छिटो होइन, यो इमिडिएट। अब मैले भने नि, मैले अघि नर्थ इस्टको भट्टाभट लद्दाखीहरूको अब तपाईँलाई पुरा फलो छ होइन यो कुराहरू। अब सबै चिजमा ध्यानमा राख्नु पर्यो भनेको बुझ्नुभयो, यो छ नि त। अन्त यसले गर्दाखेरि हामी पनि एउटा भोइस भनौँ न, एमपीले त आफ्नो राख्दैछ, त्यही म विश्वास गर्छु, किनकि त्यही विश्वासमै जिताएको हो, लाखौँ भोट खेलाइ चाहिँ होइन नि त होइन, बुझ्नुभयो। तर तपाईँ र हाम्रो यो एक्स्ट्रा एफोर्ट हो नि त, यो त्यतिमा जिताए गरे बस्ने होइन, गरेको छुइनँ नि त होइन, एउटा कोसिस हो भनेको। सो यसलाई अर्को अर्को अर्थमा घुमाइ लाँदाखेरि चाहिँ अब बुझ्नुभयो कहाँ कहाँ पुग्छ पुग्छ। यसलाई सरलै राखौँ, कम्प्लिकेटिङ नबनाऊ, यस्तो छ नि त। नभए त कोट्याएर त्यो शङ्कामा शङ्का अब त्यो किसिम भएर जान्छ भनेको। अब यत्रो समय बितिसक्यो, अब गोर्खालाई नै चाहियो भाइ, कसो भन्नु त।
यसरी हेर्नु सकिन्छ जहाँ तपाईँले ब्ल्याक फ्ल्यागहरू क्या उयो गर्नुहुँदैछ नि, डुवर्समा भयो, कहाँ कहाँ एरिया भयो, यो चाहिँ प्रपोज गोर्खाल्यान्ड एरियाको एउटा मेसेज पनि हो गभर्मेन्टले।
हेर्नुहोस् है, हेर्नुहोस्, गोर्खा डोमिनेटेड एरिया जति पनि छ त्यहाँ आदिवासीहरूको पनि त्यस्तै सङ्ख्यामा छ, सबै छ नि त, बुझ्नुभयो। अब जुन चाहिँ सङ्कल्प पत्रमा के लेख्यो, यही स्पष्ट छ नि त, यो यहाँ के लेखेको छ भनेको यही हो, अरू के पनि होइन भनेको। Darjeeling hills, Siliguri, Terai and Dooars region भनेको। सिलगढी पनि बिर्सिनु भएन नि त अब यहाँ, आउनु पऱ्यो नि त फेरि, त्यो हाम्रोले फेरि त्यो बिर्सी पठाउँछ। मैले अलिकति सम्झाउनु कोसिस मात्रै गरेको, पहाड तराई डुवर्स भन्छ कि पहाड सिलगढी तराई डुवर्स चाहिँ भन्नुपर्छ भनेको। सिलगढी पनि त हाम्रै हो, हाम्रोले पो टाढा टाढा गरेर सिलगढी सिलगढी भन्छ त आफ्नै जग्गा हो नि। अब यो धेरै चिजहरू छ, सिकाउनु पर्छ होइन। अब हामी त सानो सानो भयो भने पनि कोसिस गर्छौँ सिकाउँदै हिँड्नु भनेको,
तपाईँहरूको डेडलाइन पछि चाहिँ के कस्तो खालको हुन्छ, के सोच्नुहुन्छ?
त्यो हेर्नुपर्छ, यो हेर्नुपर्छ भनेको चेतना पनि हो, कति जाग्छ, के गर्छ, कसो गर्छ होइन। तर हामीले गर्नुपर्ने जिम्मेवारी गरेरै गएको हुन्छ भनेको सिरियसली चाहिँ लानु पऱ्यो नि त, सिरियसली भनेको बुझ्नुभयो। यो यस्तो होइन कि एउटा पार्टीकोले मात्रै गरेको, यिनीहरू पो खुसी छैन अरू सबै खुसी छ भन्ने त होइन नि त। त्यस्तो चाहिँ बनाउनु भएन नि त उहाँहरूले। एउटा मैले भनेको एउटा गोर्खा सन्तान भनौँ न हाम्रोले, म दुःखी छु त भन्न सकिन्छ नि त, वाइ भन्दा पनि रिजन छ भनेको। पोलिटिकल पार्टीको झन्डा समात त भनेको छुइनँ मैले, पार्टी बढाउनु पनि खोजेको होइन, बुझ्नुभयो, अध्यक्ष पनि रहेन। अब यो सबै चिजहरू है यो अब यति गर्दाखेरि पनि अब बुझ्नुभयो, त्यसमा के के नै खोजिरह्यो भने चाहिँ दुर्भाग्य होइन। अब के म अरू के भन्नु सक्छु भनेको पछि I tried my best भन्नु सक्छु होइन। मलाई सन्चो लाग्छ, मलाई सन्चो चाहिँ लाग्छ फ्रम विदिन होइन। तर मैले यही भनेको नि, सिकाउनुपर्छ, हिँड्नुपर्छ, सिक्नुपर्छ धेरै, बुझ्नुभयो। सिकाउनु मात्रै होइन, सिक्दै जानुपर्छ। काहीँ गल्ती भयो भने कसैकोमा के छ भने एडभाइस लिँदै हिँड्नुपर्छ। यो कसैले राम्रो राम्रो तरिकाहरू सिकाइदिन्छ, बताइदिन्छ, ए नानी यो गर्नु, अब यो गर्नु, पोजिटिभ हो नि त। अब नेगेटिभ मात्रै हिर्काउँदाखेरि एउटा बुझ्नुभयो, एउटा हुन्छ नि त, एउटा ह्युमन बिङ त हो।
माने एमपीलाई पनि तपाईँहरूले इन्डाइरेक्टली सपोर्ट नै, एमपीलाई पनि पार्लियामेन्टमा या त प्रधानमन्त्री होम मिनिस्टरलाई भन्नु सजिलो होस् भन्ने पनि तपाईँहरूको प्रोग्रामले दिइरहेको छ नि एउटा मेसेज त।
जस्तो हामी आफै जिताएर पठाएको, अस्ति भर्खर तातो तातो भनेको, जिताएर पठाएको हो नि त। तर फर अ रिजन भन्ने मैले बताइदिइहालेँ नि, अब त्यसमा काम गर्नु पर्यो।
तर
यो त थाहा छ नि, एमपीलाई थाहा छ नि यो चिजहरू भनेको, यस्तो छैन कि अननोनमा छ भनेर, बुझ्नुभयो, सबै चिज थाहा छ भनेको। अन्त यो चिजहरूको उसको पनि हाम्रो एमपी राजु भाइको पनि पुरा जिम्मेवारी छ, ठुलो भार।
बुझ्नुभयो? ठुलो जिम्मेवारी हो, जनप्रतिनिधि खेलाइची होइन नि कुरा। हामी त यसमा अझै राम्रो होस् भन्ने टेवा पुगाउनु केही पनि छैन, जस्तो प्रकारको पनि गर्छु, छिटो स्पिडी उयसको लागि, हाम्रो जस्टिसको लागि म गर्न तयार छु भनेको, गरिरहेको छु भनेको।
तर
तर मैले भनेको हाम्रो बडा बाउहरू छ नि त त्यहाँ त, फेरि यहाँ बडा बाउहरूले पो त यो जति पनि पस्केको चिजहरू त्यसलाई चाहिँ सिरियसली लोकिदिनु पऱ्यो नि त। बडा बाउहरू मेन त छ, राजु भाइको पनि के छ, पस्किने नै होला, म भए पस्किने नै हो होइन, सिरियसनेस पनि बताइदिने हो होइन, यो सबै चिज गर्ने हो। तर उहाँहरूले भनेको जुन चाहिँ प्रकारले गर्दैछ, अरूलाई बट्टाबट एड्रेस गर्दैछ नि, यसपालि चाहिँ गोर्खा इस्युजमा भनेको हामी नछुटौँ भनेको। अब हाम्रो बारी भनेको त्यहाँदेखि सकिँदैन नि त त्यसको बात त।
तपाईँको यो लास्ट इलेक्सन हेरेर, लास्ट इलेक्सनहरूमा जस्तो एउटा एलएफको एउटा फ्याक्टरै भएको थियो नि त इलेक्सनमा। सो लाइक इलेक्सनमा तपाईँ र विमल दाजुको उयोले गर्दाखेरि लाइक बिजेपीले जितेको भन्ने छ नि। तर जस्तो पाराले बिजेपीको अहिले सङ्गठन बढेर जाँदैछ पाहाडमा, त्यो बार्गेनिङ चिप हुन्छ होला यो नेक्स्ट इलेक्सनमा?
अब यो सङ्गठनको कुरै छैन है, अब बुझ्नुभयो, मैले पार्टीको अघि नै झन्डा सारिसकेँ भनेर पार्टी पार्टी बुझ्नुभयो, मलाई गर्नु छैन अहिले, छैन नि त गर्नु। म त यो छिटो छिटो बुझेर छिटो गरेको चिजहरू मात्र हो भनेको। झन्डी झन्डी र पार्टी पार्टी खेलिरहने त खेलिरहँदा भयो, तर मेरो कोसिस हुन्छ बुझाउने सम्झाउने भनेको, कलर छोडेर भनेको। कलरमा धेरै प्रब्लम हुन्छ, कसैले मन पराउँछ, कसैले के के छ काम के के, अब त्यो त सर्ट आउट गरिरहनु त मलाई त पुरा हुन्छ नि, अब होला नि त 86देखिको आउँछ कुरा दाजु, आमामा कहिले म सक्दैन त्यो चिजहरू।
तपाईँ अब एक दिन मात्रै बाँकी छ तपाईँहरूको डुवर्स अभियान, एक दिन मात्रै बाँकी छ, भोलि 7 तारिक, पर्सि 8 तारिक है। त्यो डुवर्सवासीलाई तपाईँहरूको यो क्याम्पेनिङको लागि के म्यासेज दिनुहुन्छ थ्रु मिडिया?
अब हजुर, अब डुवर्सवासीहरूलाई चाहिँ मेरो यही भनाइ छ, जुन चाहिँ प्रकारको अघि नै मैले उहाँहरूकोसँग कुराहरू गर्दाखेरि राखिदिएँ, सङ्कल्प पत्रमा कोरिन्दा पनि होइन, स्वयं मै पनि थिएँ त्यहाँ होइन, त्यसमा पनि छुट्टिएको छैन। यहाँ एउटा दार्जिलिङ हिल, सिलगढी, तराई एन्ड डुवर्स भन्दाखेरि कुरा राख्दाखेरि हमेसा यसपालि चाहिँ डुवर्स छुटेको हुनु हुँदैन, न्याय दिन्छौ के पनि निष्कर्षमा निकाल्छौ भनेको त सबलाई समेटेर निकाल्नु पर्यो भनेको, कहीँ पनि चोट नलागोस् कसैलाई भने विगतमा जेसुकै भयो कसो भयो हामी थिएनौँ होला सायद भनेको, त्यसलाई अलिकति पर सारौँ होइन, र आउँदो दिन भनेको सबैको लागि राम्रो होस्, यो गोर्खा जातिको लागि राम्रो होस्, सबको भलो होस् भनेको, तपाईँहरूकोबाट लिनु दिने मलाई केही पनि होइन भनेर एउटा गोर्खा छोरा भएर मैले कोसिस गरेको हो भनेको, कोसिस गरेको यो जातिलाई के होस्, किनकि यत्रो डमाडोल स्थितिमा भनेको राम्रो छैन यहाँ स्थिति, कुनै चिज सही छैन भनेको, कुनै चिज पनि राम्रो नभएको स्थितिमा हामी गार्जेन सोचेको भनेको, केन्द्र सरकार भनेको भारत सरकार, गार्जेन सोचेको हो नि त, गार्जेनले त हेर्नु पऱ्यो नि त। अब यो क्राई भन्छ, हाम्रो एउटा प्रार्थना राखेको चिजहरू छ होइन, सबै चिज यस्ता सिरियसली सोचिदिएर भनेको आफू गोर्खा जातिको आङमा घाम लाग्नु पर्यो। अब बातचितले मात्रै भएन, डायलग इमिडिएट ओपन गर्नु भनेको चाहिँ निष्कर्षमा निस्किनुपर्छ भनेको, किनकि यसलाई लिङ्गरिङ जाँदाखेरि फेरि विश्वास हट्ला। अन्त यसले गर्दाखेरि चाहिँ डुवर्सवासीहरूलाई त्यही नै छ, एउटा मेरोबाट होइन, एउटा गोर्खे छोरा भएको कारणले गर्दाखेरि म गोर्खा छोरा र गोर्खा सन्तानको पक्षकै मान्छे हो, म कहीँ यताउता गर्नै सक्दिनँ भनेको। र यसले गर्दाखेरि सबै मिलाउनुपर्छ, केही ठिक छैन यो पहाडमा भनेको। सो भारत सरकारले चाहिँ यसलाई सिरियसली लगिदिनु पर्ने, इमिडिएट डायलग ओपन गरेर निष्कर्षमा निस्किनु पर्ने भन्ने चाहिँ मेरो एउटा उयो छ, मेरो आह्वान छ। हजुर, thank you.